गणतन्त्रको विकल्प निरङ्कुश राजतन्त्र हुन सक्छ? नमस्कार, मेरो नाम हरिप्रसाद जोशी। आज म तपाईहरू सामु एउटा गम्भीर प्रश्न र तथ्यसहित उपस्थित भएको छु। कमल थापा जस्ता राजावादीहरूलाई पक्राउ गर्नु ठिक हो कि बेठिक? गणतन्त्र असफल भयो भनेर राजतन्त्र फर्काउने सपना देख्नु मूर्खता हो कि विकल्प? आउनुहोस्, तथ्यसहितको सत्यको वकालत गरौँ। इतिहास फर्केर हेरौँ, निरङ्कुशता कस्तो थियो।
जननिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई असक्षमको आरोप लगाउँदै 2059 असोज 18मा बर्खास्त गरेका तत्कालीन राजा ज्ञानेन्द्रले 2061 माघ 19मा राज्य सत्ता आफ्नै हातमा लिएको घोषणा गरे।
अब गठन हुने मन्त्री परिषद हाम्रै अध्यक्षतामा हुनेछ।
राजाको प्रतिगामी कदम विरुद्ध संसदवादी दलहरूको राजधानी केन्द्रित विरोध प्रदर्शन र माओवादीको हिंसात्मक गतिविधिले शाही सत्तालाई धक्का दिन सकेको थिएन।
काठमाडौँको सडकमा जो उत्रन्छ, ट्याङ्क चलाउँछु, तोप चलाउँछु। हामीले देखायौँ, हामी काठमाडौँको सडकमा उत्रिएका छौँ।
सात दलले सञ्चालन गरेको जनआन्दोलनको समाचारलाई उच्च प्राथमिकता दिएकै कारण राजाको अध्यक्षतामा गठित मन्त्री परिषदका उपाध्यक्ष तुलसी गिरी कान्तिपुरलाई आठौं दलको संज्ञा दिन्थे।
आन्दोलनमा भाग लिने जोसुकैलाई पनि आतंककारीको व्यवहार गरिने तत्कालीन गृहमन्त्री कमल थापाको चेतावनीले आन्दोलन रोकिएन।
पूर्व राजा ज्ञानेन्द्र शाहले जननिर्वाचित सरकारलाई विस्थापित गर्दै निरङ्कुश शासन स्थापना गरे। त्यसपछि के भयो त? विरोध गर्ने जनतामाथि गोली चलाइयो।
प्रहरीका डीआईजी रूपसागर मोक्तानको घरभित्रैबाट प्रदर्शनकारीहरूमाथि गोली प्रहार भयो।
रूपसागर मोक्तानको घरबाट यस्ता दुईटा गोलीहरू प्रहार भएको छ। आन्दोलनकारीहरूलाई।
सरकारले एम्बुलेन्सलाई समेत कर्फ्यू पास नदिएका कारण घाइतेहरूलाई अस्पताल पुर्याउन समेत निकै गाह्रो भयो।
पक्राउ परेका विद्रोहीहरूलाई ट्रकमा हुलेर ट्रक दुर्घटनाको नाटक रची हत्या गरियो।
यो गाडी घण्टाघरसम्म पनि पुग्न सकेन।
पत्रकारहरू सेन्सरमा परे। कतिपयको जीवन तहस नहस भयो, कतिपय बेपत्ता पारिए। रेडियो टेलिभिजनमा सेनाको निगरानी, स्टुडियो भित्रै समेत स्वतन्त्रता थिएन। यो थियो निरङ्कुश राजतन्त्रको स्वरूप। प्रश्न गर्नु अपराध थियो, लेख्नु दुस्साहस। अनि दोस्रो जनआन्दोलन रगतले लेखिएको संविधान। विक्रम सम्वत 2062-63 को दोस्रो जनआन्दोलन जनताले टाउकोमा कफन बाँधेर सत्ता विरुद्ध आगो ओकेलेको नारा थियो, राजतन्त्र हटाऊ, गणतन्त्र स्थापना गर। त्यस आन्दोलनका बेला कमल थापा यो देशका गृहमन्त्री थिए। यिनकै निर्देशनमा दर्जनौं जनतामाथि गोली चलाइयो। गिरिजा प्रसाद कोइराला जस्ता नेताहरूमाथि हिंसात्मक आक्रमण गरियो। तर आजको गणतन्त्रमा त्यही कमल थापा पक्राउ पर्छन्, तर केही बेरमै रिहा पनि हुन्छन्। राजावादी जनार्दन अधिकारीले सभामा बोलिरहेका प्रचण्डलाई सुनियोजित ढङ्गले प्रश्न गर्छन्, उनी पक्राउ पर्छन् र छोडिन्छन्। प्रश्न गर्न पाउने स्वतन्त्रता आज छ, जुन निरङ्कुश राजतन्त्रमा थिएन। संविधानले दिएको स्वतन्त्रता तर समस्यासहित। विक्रम सम्वत 2072 सालमा जनताले आफैले बनाएको संविधानबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको औपचारिक घोषणा भयो। तर हो, गणतन्त्र आउन साथ सबै समस्याहरू सुल्झिएका छैनन्। भ्रष्टाचारले ठाउँ लिएको छ, सत्ताको दुरुपयोग भएको छ, जनताका अपेक्षाहरू अधुरै रहेका छन्। रवि लामिछाने जस्ता व्यक्तिहरू जो परिवर्तनको आवाज बने, उनीहरूलाई जेल हाल्ने दुस्साहस भएको छ। तर यही संविधानले जनतालाई अधिकार पनि दिएको छ, गलत नेतालाई हटाउने, नयाँ अनुहारलाई ल्याउने।
यो नै गणतन्त्रको सौन्दर्य पक्ष हो। राजावादीहरूको वर्तमान भूमिका जनताबाट टाढिएको सपना। राप्रपा जसले 2079 को निर्वाचनमा एमालेसँग गठबन्धन गर्यो, अहिले सडकमा गणतन्त्र विरुद्ध आन्दोलन गरिरहेको छ। तर सत्य के हो भने राजावादीहरूको आन्दोलनमा एजेन्डाविहीन नाटक भइरहेको छ। जेठ 15 देखि थालेको जनआन्दोलन 2-3 दिनमै थाकिसकेको छ। यिनै निषेधित क्षेत्र तोड्दा प्रहरीले हल्का बल प्रयोग गर्दा चिच्याइरहेका छन्। निरङ्कुश राजतन्त्रमा यिनीहरूले गोली चलाउँदा चुप्प थिए, यिनीहरूले आनन्द मनाइरहेका हुन्थे। नेपालका बहुसंख्यक नागरिकहरूले भने राजतन्त्रको र पनि सुन्न चाहँदैनन्, किनभने उनीहरू पीडित छन्, निरङ्कुशताबाट भुक्तभोगी छन्। अनि अहिलेको विकल्प के हो त? पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एकचोटि भनेका छन्, गणतन्त्र भन्दा राजतन्त्र ठिक भन्नेहरू भोक मेट्ने भोजन होइन, विष रोज्ने मूर्खहरू हुन्। गणतन्त्र सुधार गर्नुपर्नेछ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्नेछ, जवाबदेही नेतृत्व चाहिन्छ। तर विकल्प फेरि ज्ञानेन्द्र होइन, गोपाल वंश पनि होइन। यदि राजा खोज्ने हो भने किराँतकालीन प्रजातान्त्रिक परम्परा खोजौँ, लोकतान्त्रिक जनचेतनासँग मिल्ने नेतृत्व खोजौँ भनी धरानका मेयर हर्क सम्पाङले राजावादीहरू विरुद्ध स्ट्याटस नै लेखेका छन्। चेतावनी र जिम्मेवारी। केपी शर्मा ओली नेतृत्वको सरकारले भ्रष्टाचारका फाइल बन्ददेखि कुलमान घिसिङ हटाउने, आफ्ना बचाउने, अफ्ताबलाई अपराध मुक्त गर्ने, मानव बेचबिखनमा सरकार आफै संलग्न हुने जनविरोधी काम गरिरह्यो भने जनता फेरि सडकमा निस्किन सक्छन्। तर त्यो विद्रोह राजाका लागि होइन, भ्रष्ट अकर्मण्य शासन विरुद्ध हुनेछ। अन्तमा तपाईको विचार के छ? यो भिडियोबाट तपाईले के बुझ्नुभयो कमेन्टमा लेख्नुहोला। साथीहरू, यस्तै यस्तै तथ्यसहितका भिडियोहरूका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक र सन्देशलाई सेयर गरी सबै नेपाली माझ पुगाइदिनुहोला। हामी जनताले बनाएको व्यवस्था सुधार्न सक्छौँ, तर निरङ्कुश राजतन्त्र फर्काउनु विकल्प होइन। जय नेपाल, गणतन्त्र जिन्दाबाद।